अलि चाँडोभन्दा चाँडो प्रस्तुति गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। कोवेबुङ साकेला समूह, तपाईँहरूको टाइम सुरु भइसकेको छ। र कोवेबुङ साकेला समूह 3 नम्बर 3 चाँपले यहाँ आफ्नो प्रस्तुति दिइरहनु भएको छ र उहाँहरूको सिलीको नाम छ मासाकोमा सिली, छुङमा सिली र रेमा सिली। मासाकोमा सिली भने सिली प्रस्तुति गर्ने कलाकारहरूले सेतो चुना लगाएको भन्दा बाहिर प्रस्तुति नगरिदिनु हुन अनुरोध गर्दछु। सेतो घेरा लगाइएको छ, सेतो घेराभन्दा भित्र मात्रै प्रस्तुति गरिदिनु हुन म अनुरोध गर्दछु। र यस कोवेबुङ साकेला समूहको सिली प्रस्तुतिसँगै हाम्रो किराँती पुर्खाहरूले पौराणिक कालदेखि नै आफूले प्रयोग गर्दै आएको पौराणिक सामग्रीहरू र जीवन भोगाइमा चाहिँ भोगेका सामग्रीहरू, प्रयोग गरिएका सामग्रीहरूको प्रस्तुति पनि दिइरहनु भएको छ। र यसरी नै अहिले मछामा सिली कोवेबुङ साकेला सिली प्रस्तुत गर्नुहुँदैछ। र पौराणिक कालदेखि हाम्रो रैसाकुलेको आदिम पुर्खा रैसाकुलेको पालादेखि कृषि युग सुरु भएको भन्ने हाम्रो भनाइ छ र खेतीपाती गरेर हाम्रो जीविका उपार्जन गरिएको, यसरी जीविका चलाएको भनेको छ। त्यसरी नै हाम्रो यसै समूहले पनि हाम्रो कृषिको पनि प्रस्तुति दिइरहनु भएको छ र उत्पादित खाद्यान्न पिस्ने कामदेखि लिएर सबै हामीलाई चाहिने त्यति बेला हामीले प्रयोग गरिएको म्याट भन्ने गुन्द्रीहरू पनि गुन्द्री परालको गुन्द्री बनेर लाउने चलन थियो। उहाँहरूले त्यो सँगसँगै प्रस्तुति पनि दिइरहनु भएको छ। र साथै हाम्रो पौराणिक अस्त्र, हाम्रो घोडा तरबारहरूको पनि प्रस्तुति रहेको छ।
कार्यक्रम प्रस्तुत भइरहँदाखेरि सबै दर्शकहरूलाई हेर्ने रहर हुन्छ, त्यसैले त अगाडिको दर्शकहरूले अलिकति बसिदिएर हेरिदिनु भएदेखि पछाडिको दर्शकहरूले पनि सबैले देख्नुहुने थियो। सम्पूर्ण दर्शकहरू अगाडिको दर्शकहरू बसिदिन अनुरोध गर्दछु। र यसरी नै यो मञ्च अगाडि रहनुहुने दर्शकहरूलाई पनि मञ्चभन्दा बाहिर गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथि दीर्घभन्दा अगाडि रहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि अन्य ठाउँमा गएर चाहिँ व्यवस्थित तरिकाले बसेर हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
बसेर गर्नु न, बसेर
र हाम्रो यो कार्यक्रम स्थलभन्दा पश्चिमपट्टि जुन टेन्ट लगाइएको छ वृद्ध वृद्धा भनेर, त्यहाँ कृपया वृद्ध वृद्ध आमा बुवालाई नै बसेर हेर्नको लागि मद्दत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अन्यहरू अगाडि जो हुनुहुन्छ अगाडि बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सबैलाई सबै प्रस्तुतिहरू हेर्न रहर हुन्छ, त्यसले गर्दा सबैले व्यवस्थित तरिकाले अरूलाई पनि असर नपर्ने गरी बसेर हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। मञ्चभन्दा अगाडि रहनुभएका दर्शकहरू कृपया तपाईँहरू अलिक साइड लागेर हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस पछाडि सुनसरी बाह्र क्षेत्र नगरपालिका बाङ्गे साकेला टोली समूह तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सुनसरी बाह्र क्षेत्र नगरपालिका बाङ्गे साकेला टोली समूह तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो आयोजक कमिटीका साथीहरूले त्यो भित्र पस्ने र बाहिर निक्लिने ढोका चाहिँ क्लियर गरिदिनु होला। यसको दर्शकहरू हटाइदिनु होला हामी हार्दिक अनुरोध गर्छौँ। दर्शकहरू पनि एकदम सभ्य भएर अरूले पनि हेर्न पाउने गरी कार्यक्रम प्रतियोगीहरूलाई पनि सहज हुने गरी बाटो पनि खुल्ला गरिदिनु हुन र अरूलाई सहज हुने गरी बसेर हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र दर्शकहरू तपाईँहरू अलिक सभ्य भएर यो मञ्चकै अगाडि नबसिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। दर्शकहरू अब कार्यक्रम मञ्च अगाडि नै तपाईँहरू बसिदिएपछि हुँदैन, मञ्च अगाडि चाहिँ कृपया हटिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र आयोजक कमिटीका साथीहरूले यति चाहिँ व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई सभ्य हुन सफल।
टोली तपाईँहरू चाँडोभन्दा चाँडो त्यहाँ गेटैमा भित्र पस्ने छेउमै आएर बसिदिनु होला, हामी हार्दिक अनुरोध गर्दछौँ। यस पछाडि लगत्तै त्रिनुपा 3 भुल्के साकेला समूहका साकेला टोलीहरू एकदमै तयारी अवस्थामा रहेर यहाँ अगाडि आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
प्रवेशद्वार खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रवेशद्वार खाली गरिदिनु हुन बारा क्षेत्र नगरपालिका गेटमा तयारी अवस्थामा भइदिनु हुन अनुरोध गर्दछौँ। आयोजक कमिटी टोलीहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी बाहिर निस्किने बाटो पनि खुल्ला गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। बारा क्षेत्र नगरपालिका सुनसरी प्रवेशद्वारमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रवेशद्वार खुल्ला गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
बस बस, यहाँ हावा रहेछ। खोइ छैन कोही पनि, यहीँ बसेको छ तलमा। कहाँ छन् कहाँ छन् मिना दिदीहरू भेटिँदैन अब। मान्छेले लान्छ। मान्छे मान्छे उनीहरू कहाँ कहाँ हुनुहुन्छ देखिँदैन, यहाँ हेर्न आएको क्या त।
बारा क्षेत्र नगरपालिका तयारी अवस्थामा गेटमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। बारा क्षेत्र नगरपालिका बाङ्गे सकेला टोली समूह सुनसरी गेटैमा आएर तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी बाहिर जानको लागि बाटो खुला गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
कोहीबुङ साकेला समूहको सिली प्रस्तुति सकिएको छ। उहाँहरूले 15 मिनट टाइमभन्दा पनि अगाडि नै 14 मिनटमा नै आफ्नो सिली पुरा गरेर निक्लिसक्नु भएको छ र यसरी नै हामी आसन ग्रहणको क्रम जोड्दैछौँ।
श्री सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गणका प्रमुख।